सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे, जसले सामाजिक विषयवस्तुमा आफ्नो खरो टिप्पणीहरू पनि राख्दै आउनुभएको छ र मुकुन्द ल्यान्ड बनाउँछु भनेर पनि लागि परिरहनुभएका मुकुन्द घिमिरेलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय सामाजिक सञ्जाल यत्रतत्र सर्वत्र माला प्रकरण र हेमाले लाठी खाएको यी चर्चाका विषयहरू आइरहेका छन्। यो चर्चाको विषयलाई कसरी हेर्नुभएको छ यहाँले?
त्यो चाहिँ केही घटना केही मनोरञ्जनको रूपमा सामाजिक सञ्जाल फेसबुक युट्युबतिर यत्रतत्र प्रशस्त अनावश्यक कोरोना भाइरस जस्तो फैलिएको देखेको छु। बरु हिमाल पारीको दूषित हावा कोरोना लिएर हाम्रो दक्षिण एसियातिर छिरेको नहोला, तर यो त्यो जर्नेलको घरमा सिधै छिर्न खोज्ने एकजना पँधेर्नी महिला रहेछन् जसको नेपाली नागरिकता पनि छैन। 40 वर्ष 50 वर्षमा पनि नागरिकता नहुने मान्छे सम्भवतः तिनी इन्डियन हुन सक्छिन्। उनी पँधेराबाट सिधै जर्नेलको खानदानमा छिर्न खोजेकी छिन्। अर्की एकजना महिला रत्न पार्कबाट सिधै हाम्रो पूर्व क्षेत्रको मुख्यमन्त्रीको मुख्य मन्त्रालयमा जान अदालतमा मुद्दा हालेकी छिन्। हौ त्यो चाहिँ अनावश्यक विषय थाङ्ने इस्युलाई एक दिन होइन दुई दिन होइन सधैँको चाहिँ नि भाइरल बनाउन जो खोजिएको छ त्यस्तो विषयमा चाहिँ सस्तो सिनो व्यापारीले सिनो बेचे जस्तो अनावश्यक महत्त्व दिएको छ भनेर म चाहिँ ड्याम केयर गर्न चाहन्छु। त्यो इस्युलाई चाहिँ डाउन साइज गराउन, घटाउन, हटाउन केही चाहिँ नि मैले व्यङ्ग्यका बाणहरू हाने बाहेक सञ्जालमा बोल्ने बेरोजगारी मलाई छैन। केही बेरोजगार वक्ताहरू त्यही विषयलाई पनि मूल विषय बनाएर भड्किरहेका, उत्तेजित भइरहेका जस्तो देख्छु। म चाहिँ मेरो आफ्नै राष्ट्रिय महत्त्वको सर्वकालिक राजनीतिक विषय मैले त्यसलाई मेरो भाषामा मुकुन्दल्यान्ड भनेर स्थापित गर्न खोजेको छु। त्यही विषयमा म इन्गेज छु। त्यो थाङ्ने विषयमा बोल्न म भ्याउँदैन।
जस्तो तपाईँले अहिले सामाजिक सञ्जालतिर, ट्विटरतिर, फेसबुकतिर जुन स्ट्याटस राखिरहनु भएको छ, अहिले सबैको ध्यान चाहिँ अब मिडियाका ठुला मिडियादेखि लिएर युट्युबहरू सबैतिर चाहिँ माला प्रकरण होइन, हेमा प्रकरण भनेर चाहिँ यी आइरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली यति बेला उहाँ चाहिँ किडनी ट्रान्सप्लान्टको लागि हस्पिटलमा हुनुहुन्छ होइन। यो विषयको लागि चाहिँ यी सबै कुराहरू, मनोरञ्जनात्मक कुराहरू, खेलकुदका यस्ता सामग्रीहरू चाहिँ बन्द गर्नुपर्छ भनेर पनि यहाँ आइरहनु भएको छ।
मेरो अहिलेको चासो त्यही हो, 3 करोड जनताका लोकप्रिय मत पाउनुभएका प्यारा प्रधानमन्त्री केपी ओली आफ्नो जटिल स्वास्थ्य धान्न नसकेर दोस्रो पटकको चाहिँ नि किडनी ट्रान्सप्लान्ट मृगौला प्रत्यारोपणको क्रममा हुनुहुन्छ। उहाँ हस्पिटल भर्ना भइसक्नु भएको छ र भोलि 9 बजे उहाँको चाहिँ नि अपरेसनको डेट टाइम तोकिएको छ। एउटा जुवा उहाँले खेल्नु भएको छ, सिङ्गो देश त्यसमा चिन्तित छ, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। यो एउटा राष्ट्रपिता जस्तै हो क्यारे उहाँ अहिलेको मुख्य कार्यकारी हो देशको। उहाँको स्वास्थ्य त्यति क्रिटिकल भएर त्यत्रो गम्भीर स्वास्थ्यको उपचारको लागि जोखिमपूर्ण अपरेसनको प्रोसेसमा जानुभएको बेला सबैले त्यसलाई ध्यान दिनुपर्छ। उहाँको सुस्वास्थ्य र दीर्घायु, जटिल स्वास्थ्यको सफल प्रत्यारोपण र शीघ्र रिकभरीको लागि सबैले प्रार्थना गर्नुपर्छ। त्यो राष्ट्रिय प्राथमिकतालाई छाया पार्ने गरी सस्तो मनोरञ्जन, खेलकुद, यो मनोविनोदका कार्यक्रमहरूलाई रोक्नुपर्छ, प्राथमिकता दिनु हुँदैन। मिडियाहरूले खास गरी त्यसमा होसियारीपूर्वक नन इस्युलाई इस्यु बनाउनु हुँदैन र सिङ्गो राष्ट्रको ध्यान चाहिँ प्रधानमन्त्रीको स्वास्थ्यप्रति केन्द्रित गर्नुपर्छ भनेर मैले चाहिँ नि ट्विट लेखेको थिएँ। यो ट्विटको चाहिँ प्रधानमन्त्रीको क्यारे अपरेसन कक्षभन्दा बाहिर उहाँका चाहिँ नि वरिष्ठ शुभचिन्तकहरू, प्रधानमन्त्रीका सल्लाहकारहरू भेला जम्मा भएको ठाउँमा पनि मुकुन्दजीले यो ट्विट लेख्नु भएको छ भनेर त्यहाँ वाचन गरेर एउटा चाहिँ नि पूर्व प्रधानमन्त्री दाहालले लाई ताकेर एउटा उताउलो केटाले जुत्ता प्रहार गरेको, मैले कुखुरीका भाषामा लेखेको खोइ जुत्ता अनमोल भयो भन्ने रमाइलो ट्विट र खास गरी प्रधानमन्त्रीको स्वास्थ्यलाई महत्त्व दिनुपर्छ, अनावश्यक विषयलाई हाइलाइट गर्नु हुँदैन भनेर गरिएको अहिलेको सबभन्दा मैले पनि इम्पोर्टेन्स दिन खोजेको ट्विट त्यही हो। त्यो कुरा चाहिँ त्यहाँ प्रधानमन्त्रीका वरिष्ठ हितचिन्तकहरूले वाचन गरेर सुनाइएको थियो भन्ने थाहा पाउँदा मलाई खुसी पनि लागेको छ।
जस्तो अब विभिन्न नेताहरू होइन, विभिन्न ठुला पदका व्यक्तिहरू बिरामी हुँदाखेरि उहाँहरू कि त दिल्ली जाने होइन, यस्तो रोगहरू लागिसकेपछि साधारण हाच्छिउँ आए पनि जाने यो एउटा प्रचलन थियो पहिलेदेखि। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यहीँ नेपालमै ठुलो अपरेसन, एउटा किडनी ट्रान्सप्लान्ट, मृगौला प्रत्यारोपण भनेको ठुलो अपरेसन यो नेपालमै गरिरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हिजो स्वास्थ्य उपचारको नाउँमा भ्रमणहरू बाहिर हुने गर्थे, ती चाहिँ राजनीतिक भ्रमण थिए भन्ने मेरो त्यो बेलादेखिकै विश्लेषण हो। नेपाल भारतका हिन्दू मुस्लिमका यो चुच्चे आर्यन वर्णका बिरामीहरू चाहिँ चमत्कारिक हिसाबले उपचार गर्न सक्ने भनेका भारतमा एपोलो हस्पिटल, जहाँ प्रधानमन्त्रीको पहिलो के अरे मृगौला प्रत्यारोपण भएको थियो, त्यहाँ हुनुपर्ने, नत्र मेदान्तमा हुनुपर्ने। त्योभन्दा बाहिरको हस्पिटल भनेको जस्तै टोकियोमा, जापानमा, सिङ्गापुरमा भनेका त्यहीँको स्थानीय नस्लका विशेषज्ञ डाक्टरहरू हुन्छन्। युरोपमा, अमेरिकामा, लन्डनमा, न्युयोर्कमा खैरेहरू उजेली गाईको मात्रै उपचार गर्छन्। माथि लेकमा चर्ने भोटेका चौरी गाईको उपचार सिङ्गापुरमा, टोकियोमा हुने गर्छ र नेपाल भारतमा चर्ने चाहिने पुजिने कलौरी गाईको, माली गाईको, तारी गाईको उपचार चाहिँ दिल्लीमा हुन्थ्यो। तर हाम्रै प्रधानमन्त्रीलाई पनि 17 करोडसम्म उपचार खर्च भनेर त्यति बेला दिएको थियो। त्यो उपचार खर्च थिएन, त्यो चाहिँ प्रधानमन्त्री ओलीले त्यही बेला हुनपर्ने, ढिला भयो, कार्यकर्ता पाल्न पर्ने भयो, पार्टी चलाउन पर्ने भयो। प्रधानमन्त्री हुन्जेल प्रधानमन्त्री भएपछि त राज्यको सिस्टमबाट खर्चहरू पार्टीहरूले जुटाउँछन् होला। त्यो प्रधानमन्त्री ओलीज्यू तपाईँ प्रधानमन्त्री हुनुपर्ने हाइटको मान्छे, कार्यकर्ता पाल्दै गर्नुहोस्, पालो आउँछ भनेर त्यो 17 करोडसम्म उपचार खर्चको नाउँमा भरिएको हो। तर त्यति बेला ओली बाहिर जो जानुहुन्थ्यो त्यो राजनीतिक भेटघाटमा जानुहुन्थ्यो अथवा काम देखाउन मात्रै जानुहुन्थ्यो, उपचार चाहिँ दिल्लीमै हुन्थ्यो उहाँको। र पूर्व प्रधानमन्त्री गिरिजाबाबुकी छोरी सुजाता कोइरालालाई पनि स्तन क्यान्सर भनेर चाहिँ 50 लाख राज्यले दिएको छ, त्यो पनि दाम चढाएको हो। बाबुकी छोरी हौ, पोल नखोल, डिजाइनका, ग्रान्ड डिजाइनका 47 सालको संविधान नचिनेका जङ्गली माओवादीहरू आएर थानथान प्रधानमन्त्री भइसके, तिम्रो पालो पहिल्यै आउनुपर्ने, संविधान नचिनेका त भइसके भने तिमी प्रधानमन्त्री नहुन्जेलसम्म यो खर्च गर्दै गर्नु भनेर उहाँलाई 50 लाख दियो। के नाउँमा दियो भन्दा प्रधानमन्त्रीकी छोरी गिरिजाबाबुकी छोरी 50 लाखका लागि दाँत देखाउँदिन थिइन्, दाँतको उपचार भनिएन, पाखुरा देखाउँदिन थिइन्, बल देखाउने होइन काङ्ग्रेसी लाइन। उहाँले स्त्री रोग भनेर चाहिँ नि स्तन क्यान्सर भनेपछि त त्यो त मिडियामा देखाउने कुरा त भएन, संवेदनशील स्त्री अङ्गहरू देखाउने कुरा भएन। त्यसैले स्त्री रोगको नाउँमा चाहिँ नि सुजातालाई पैसा दियो, मृगौलाको नाउँमा केपी ओलीलाई त्यो बेला पैसा दियो, तर त्यो पार्टी चलाउने पैसा थियो। र यदि अहिले चाहिँ किन ओली बाहिर जानु भएन भन्दा विकास प्रविधि नेपालमा आयो, यो स्वागतयोग्य कुरा हो। धेरै जसो अपरेसनहरू सफल पनि भएका छन्। तर इन्डियामा यदि चाहिँ नि प्रधानमन्त्री ओलीले उपचारमा जानु हुँदाखेरि 99% उहाँ निको हुनुहुन्थ्यो, तर 1% खतरा पनि थियो, जोखिम पनि थियो। बाइचान्स 1%ले उहाँको स्थिति तलमाथि भयो भने, नेपाली जनता टुहुरा भयो भने जनस्तरमा नेपाल भारतको सम्बन्ध बिग्रिन्थ्यो। नाकाबन्दी ताका हाम्रा प्रधानमन्त्री ओलीलाई नेपालवादी इन्डिया विरोधी भनिएको थियो। यद्यपि भारतका प्रधानमन्त्री मोदीले मेरा साथी केपी ओलीको स्वास्थ्य, जटिल स्वास्थ्यको सफल अपरेसन र शीघ्रातिशीघ्र रिकभरीको लागि पशुपतिनाथसँग प्रार्थना गर्छु भनेर हामी जस्तै उहाँले शुभकामना दिनुभएको छ। तर त्यस्तो दुर्घटना इन्डियामा भयो भने त्यहाँको सरकारले गर्यो भनेर जनस्तरमा काठमाडौँमा साम्प्रदायिक सद्भाव खलबलिन्थ्यो। यहाँ तरकारी बेच्ने मधेसी भैयाहरूलाई चाहिँ यहाँका चाहिँ मातेका आदिवासी मतवालीहरूले चाहिँ हाम्रो प्रधानमन्त्रीले के गर्यो भनेर चाहिँ कुटपिट गर्ने, त्यति बेला ऋतिक रोशन काण्डमा जस्तो त्यो सम्बन्ध जनस्तरमा बिग्रिने खतरा हुन्थ्यो। त्यसैले प्रधानमन्त्री ओलीले इन्डियामा मलाई केही भइगयो भने नेपाल भारतको सम्बन्ध बिग्रिन्छ, त्यसैले जे हुन्छ म यहीँ हुन्छु भनेर उहाँले यहीँ उपचार गर्ने जोखिम मोल्नु भएको छ। हाम्रो कलौरी गाई यही भिरपाखामा चर्ने भयो, आफ्नै भाग्यमा बाँच्ने भयो। इन्डियामा उपचारको चाहिँ बढी के अरे पुनर्जीवनको बढी सम्भावना हुँदाहुँदै पनि राजनीतिक सम्बन्ध बिग्रेला, जनस्तरमा मान्छे भड्केलान् र मलाई केही भइगयो भने भनेर प्रधानमन्त्री ओली भारतलाई अभ्यास नजाओस् भनेर यहीँ उपचार गर्न थाल्नुभएको छ। हामी सबैले मोदीकै जस्तै हाम्रै भगवान पशुपतिनाथसँग प्रार्थना गर्नुपर्छ, प्रधानमन्त्री ओलीको सफल उपचारको कामना गर्नुपर्छ। उपचार सफल भयो भने हाम्रो भाग्यले त्यो उहाँको उपचार गर्ने डाक्टरहरूलाई यो सहरमा चाहिँ नि वर्ल्ड कप जितेर आएका खेलाडीहरूलाई जस्तै रथारोहण गरेर सहर घुमाउनुपर्छ। र त्यस पछाडि चाहिँ नि हामीले अहिले रोकेका मनोविनोदका कार्यक्रमहरू पनि सुचारू हुन्छन्। आउने चैते दसैँ हाम्रो प्रधानमन्त्री निको हुनुभयो भने यो चैते दसैँ चाहिँ राजकीय तवरले खुसी मनाउनुपर्छ। यस्तो लोकप्रिय प्रधानमन्त्री, बाउ जस्तो प्रधानमन्त्रीको चाहिँ पुनर्जीवन भएकोमा त्यो चमत्कारप्रति खुसी भएर राज्यले हाम्रा कर्मचारीलाई जसरी दसैँ भत्ता दिने गर्छ एक महिनाको एक्स्ट्रा तलब, त्यसै गरी कर्मचारीलाई तलब एक्स्ट्रा दसैँ भत्ता चैते दसैँ समेत मनाउन दिनपर्छ। जनताले आफ्नो आफ्नो तर्फबाट खुसी मनाउँछन्, कसैलाई चाहिँ प्रधानमन्त्रीको पुनर्जन्मप्रति खुसी मनाउने कोष छैन भने राज्यले त्यस्ता मान्छेलाई पनि बजेट प्रवाह गरेर प्रधानमन्त्रीको खुसीमा चाहिँ सिङ्गो मुलुक खुसी हुनुपर्छ भन्ने मेरो चाहिँ नि एक खालको माग पनि, एक खालको आग्रह पनि सार्वजनिक भइसकेकै छ।